3 4 1 2 3 4 5 6 7 8 5 6 7 8 1 2 3 4 5 6 7 8। गोल सांसद गोल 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 सांसद गोल गोल। नेपाली अब जाग्नेछन्, नेपाली अब जाग्नेछन्। हाम्रो स्वास्थ्य हाम्रै हातमा, हाम्रो स्वास्थ्य हाम्रै हातमा, हाम्रो स्वास्थ्य हाम्रै हातमा। घाम हत्याले खोलेको अझै चुप हरियो रुख, घाम हत्याले खोलेको, हत्याले खोलेको, हत्याले खोलेको, हत्याले खोलेको।
गणतन्त्रको किल्लामाथि एक एक गरेर हाम्रो जनसंविधानको खुट्टा काटी काटी लथार पछार पारी हान्दैछन् तातो, हाल्दैछन् तातो तातो भुक्रोमा खरानी बनाएर उडाउनेछन्, उडाउने।
गर्नुभएको छ। यो अत्यन्त धेरै सराहनीय काम गर्नुभएको छ र ती साथीहरूलाई म धन्यवाद दिन चाहन्छु र सम्पूर्ण सांसदहरू जसले यो महाभियोगको समर्थनमा हुनुहुन्छ र प्रस्ताव दर्ता गर्नुभएको छ उहाँहरूलाई म धन्यवाद दिन चाहन्छु र स्वागत गर्न चाहन्छु। र त्यसपछि अब एउटा कुरा साबित के भइसकेको छ भनेदेखि कि संसारको कुनै पनि शक्तिले अब लोकमान सिंह कार्कीलाई जोगाउन सक्दैन। No God can save him. No God can save him. कुनै शक्तिले अब उहाँलाई जोगाउन सक्दैन। म के भन्छु भनेदेखि यदि कुनै पार्टीले निर्णय गर्न यदि ढिलो गरिराख्नु भएको छ भनेदेखि उहाँहरूले एउटा धेरै ठुलो ऐतिहासिक अवसरबाट वञ्चित भइराख्नु भएको छ। उहाँहरूले छिटोभन्दा छिटो निर्णय गर्नुपर्छ, छिटोभन्दा छिटो निर्णय गर्नुपर्छ। र मलाई एकदम 100% मलाई विश्वास छ कि सम्पूर्ण लोकतान्त्रिक शक्तिहरू, लोकतन्त्रमा विश्वास गर्ने लोकतान्त्रिक शक्ति।
स्वास्थ्य सेवामा सबैको चाहिँ समान पहुँच हुनुपर्छ र सबै विद्यार्थीहरूको चाहिँ गुणस्तरीय निःशुल्क सस्तो र सुलभ शिक्षामा समान पहुँच हुनुपर्छ भनेर यसको लागि लडेको हो। र यो बारेमा चाहिँ नीति ऐन बनाऊ, किनकि अहिलेसम्म मनपरितन्त्रहरूले चलाइरहेका छन्, एउटा ऐन बनोस्। सो ऐन बनिसकेपछि चाहिँ जनतामुखी र विद्यार्थीमुखी ऐन हुनु पर्यो। अनि त्यो ऐन बनिसकेपछि त्यही ऐन मुताबिक यदि चाहिँ देश चल्यो भनेदेखि नेपालमा अहिले 76% नेपालीहरूले चाहिँ के अरे भौतिक सरी आधारभूत स्वास्थ्य सेवा पाइरहेका छैनन्, 76% नेपालीहरूले, होइन। अनि अब अरू के छ भनेदेखि जोसँग पैसा छ त्यसले मात्रै पढ्न पाउने, बुझ्नुहोस् न। अब चाहिँ निम्न वर्गका अथवा चाहिँ मध्यम वर्गकाहरूले चाहिँ उनीहरूले पढ्ने चाहिँ अवसर छैन, अवसरबाट वञ्चित छन्, होइन। अनि त्यस कारण यस्तो खालको नीति बनोस् जसले गर्दाखेरि चाहिँ के होस् भनेदेखि यो सबैको चाहिँ शिक्षामा र स्वास्थ्य सेवामा समान पहुँचोस् भन्ने स्तरमा र त्यो सँगसँगै अब यो जिम्मेवारी चाहिँ के छ भनेदेखि कसको हो भनेदेखि चाहिँ सुशासन स्थापित गर्ने चाहिँ निकायहरूको संसद भयो, राज्य भयो र अर्को कुरो भयो सुशासनको लागि चाहिँ अख्तियार दुरुपयोग। अनि अब कुरो के छ भनेदेखि यो शिक्षा र स्वास्थ्य क्षेत्र चाहिँ हस्तक्षेप, राजनीतिक हस्तक्षेप र अब प्रशासनिक हस्तक्षेप, माफियाको हस्तक्षेपले गर्दाखेरि शिक्षा नै पुरै अहमद न्यूनीकरण गर्ने दायित्व पाएका व्यक्ति, अख्तियार दुरुपयोग न्यूनीकरण गर्ने व्यक्ति, उनी आफ्नो पद दुरुपयोग गरेर आफ्नो कार्यक्षेत्रमा त उनले आफ्नो कार्यक्षेत्रलाई त उनले मुनाफा मूलक व्यवसाय बनाएका छन्। त्यो के अरे नागेर सबै क्षेत्रमा चाहिँ उनले हस्तक्षेप, गलत हस्तक्षेप र स्वार्थपूर्ण हस्तक्षेप गरेर उनले एउटा चाहिँ के अरे चाहिँ समानान्तर सत्ता चलाइरहेका छन्। ऊ चाहिँ अहिलेको जुन सरकार छ नि, प्रधानमन्त्री छन् नि, के अरे पुष्पकमल दाहाल, पुष्पकमल दाहाल चाहिँ देखावटी मात्रै प्रधानमन्त्री हुन्। तीभन्दा माथि चाहिँ को छन् भनेदेखि चाहिँ के अरे लोकमान सिंह छ। भनेको मतलब के छ भनेदेखि लोकमान सिंह चाहिँ संविधानभन्दा माथि बसेर काम गरिरहेका छन्। अहिले लोकतन्त्र होइन, लोकमानतन्त्र चलिरहेका छन्। लोकमानतन्त्रको चाहिँ उसमा चाहिँ नतमस्तक छन् सबैजना, जनप्रतिनिधिदेखि लिएर प्रशासकदेखि लिएर अनि यिनीहरूप्रति नतमस्तक छन्। तर अब के हुँदैछ भनेदेखि हेर्नुहोस्, यही स्थिति रह्यो भने लोकतन्त्रको पूर्ण रूपमा अन्त हुन्छ, लोकमानतन्त्र चाहिँ हाबी हुन्छ। अहिले नै भइरहेछ, हुन्छ र लोकतन्त्र अन्त हुन्छ। हेर्नुहोस्, यही स्थिति रह्यो भनेदेखि यो स्थिति रहन दिइँदैन, उसलाई निकालेर छाडिन्छ। यसमा कसैले दुई मत के अरे चाहिँ शङ्का नगरे हुन्छ, उसलाई निकालेर छाडिन्छ। अर्को एउटा कुरो के छ भनेदेखि अदालतको माथि आक्रमण, बार बार आक्रमण गरिरहेका छ, उसले बार बार आक्रमण गरिरहेको छ। अहिले एक दुई दिन मात्रै हो हाम्रा सांसदहरू कराउन थालेको, त्यो बेला अब त्योभन्दा अगाडि कहाँ थिए? उसले त यो पहिलेदेखि आक्रमण गरेको त कति भइसक्यो, एक डेढ महिना त भइसक्यो है। अनि नागरिक समाज पनि चुप लाएर बसे, सरकार त पङ्गु नै भइहाल्यो, किनभने सरकार चाहिँ उसको अन्तर्गत काम गरिरहेको जस्तो छ, के अरे लोकमानतन्त्र अन्तर्गत, लोकतन्त्र अन्तर्गत होइन, लोकमानतन्त्र अन्तर्गत सरकार हो। अनि उसको चाहिँ के छ, बेताज बादशाह को हो भनेदेखि लोकमान हो। हेर्नुहोस्, यो परिस्थिति छ। र अब ढिलै भए पनि हामीले चाहिँ चौथो सत्याग्रहमै के अरे हामीले उनलाई पदच्युत गरेर छानबिन गरेर कारवाही गर्नुपर्छ भने चौथो सत्याग्रहमै गरेर के अरे हामीले लडेका थियौँ। पछि गएर चाहिँ आठौँ हुँदै थियो, नौ हुँदै, तर आठौँ नौमा जुन हामीले माग सम्झौता के अरे सम्झौता कार्यान्वयन गर्ने र माग पुरा गर्न चाहिँ हामीले उयो गरेका थियौँ, त्यसको लागि सत्याग्रह गरेका थियौँ। पुरा गर्छु भने अहिलेसम्म गरेका छैन उसले। कुनै पनि सानो के अरे मागहरू, सानो सम्झौताहरू पनि कार्यान्वयन गरेका छैन अहिलेसम्म। त्यो सबैको के छ भनेदेखि उसको डरले हो, के अरे दुलोमा लुकेर बस्नुभएको थियो त्यो बेलामा, सबै दुलो लेखेर लोकमानको जस्तो बिरालो लेखेर सबै लुकेर बस्नुभएको थियो, कोही पनि आउनुभएको थिएन। तर उहाँहरूले चाहिँ उ गर्नुभयो, एउटा चाहिँ के अरे सच्चा जनप्रतिनिधिको ऊ चाहिँ देखाउनु भयो उहाँहरूले। र त्यो हुँदा हुँदै पछि गएर चाहिँ के छ भने अलिक लाज मर्दै भएर होला अथवा जे होस्, ढिलै भए नि बुद्धि फर्क्यो है। अनि अब चाहिँ दुईवटा के अरे चाहिँ ठुला पार्टीका, सबभन्दा ठुलो पार्टी नभनौँ काङ्ग्रेस होइन, अब एमाले र चाहिँ माओवादी केन्द्रका केही सांसदहरूले चाहिँ ढिलो भए नि उहाँको चाहिँ के अरे बुद्धि फर्क्यो है। र उहाँले अब लोकमानतन्त्र अन्त गर्नै पर्ने रहेछ, यो चाहिँ के अरे गर्नै पर्छ, गरेन भनेदेखि लोकतन्त्रको चाहिँ अस्तित्व रहँदैन भन्ने बुझ्नुभयो होला र चाहिँ प्रस्ताव भयो। र यो चाहिँ स्वागत योग्य कदम हो, स्वागत योग्य कदम हो। यही तरिकाले देश चलाउन अरू सांसद, अरू चाहिँ पार्टीका उनीहरूले पनि गर्नुभयो भनेदेखि देश समृद्ध हुनलाई धेरै समय लाग्दैन कि। किनभनेदेखि हाम्रा नेपालीहरू चाहिँ अधिकांश नेपालीहरू के छन् भनेदेखि मेहनती छन्, कर्मठ छन्, इमान्दार छन्। भनिसकेपछि पार्टीको अध्यक्षको कारणले अब अध्यक्षज्यूले आदेश नदिए होला कि त्यो नभएको भएदेखि अब चाहिँ कतिजना 50 जना है कतिजनाले गर्नुभएको छ माओवादीबाट, जे होस् जति हुनुहुन्छ नि सबैले गर्नुभएको छैन। अनि नत्र त उहाँको नभएकोदेखि किन उहाँले गर्न सक्नुहुन्थ्यो र होइन। अनि के भन्छु भनेदेखि नि यो खुट्टा नकमाउनुहोस्, प्रचण्डजी पनि खुट्टा नकमाउनुहोस्। प्रधानमन्त्रीको पद भन्दा नि जनताको जनप्रतिनिधि, प्यारो जनप्रतिनिधि हुनु यो धेरै सम्मानको कुरो हो। त्यस कारणले अहिले प्रधानमन्त्रीको पदमा बस्नुभएको छ, पहिले त प्रधानमन्त्री पदको आचरण अनुसार गर्नुहोस्, देशको जनताको हितको लागि गर्नु पर्यो। र पार्टीको अध्यक्ष हरजीले पनि के गर्नु पर्यो भने आफ्ना पार्टीकालाई कम्तीमा पनि चाहिँ के अरे सिग्नेचर गर्न लाउनु पर्यो। र अब अर्को जुन काङ्ग्रेस दल छ, जसले चाहिँ के छ भनेदेखि अहिले चाहिँ उनीहरू चाहिँ पहिलेदेखि भन्छ हामी चाहिँ लोकतान्त्रिक दल हो, पुरानो सबभन्दा पुरानो भनेर लोकतन्त्र ओझेलमा परिरहेको छ र लोकमानतन्त्रको हाउका के अरे उ गरिराख्नुपर्छ, उहाँहरूले चाहिँ के अरे चाहिँ प्रार्थना गरिराख्नुपर्छ। त्यो कस्तो अचम्मको, यो 21औँ शताब्दी हो। अब झुटो कुरो बोलेर नि, झुटो कुरो बोलेर जनतालाई बेवकुफ बनाउन सकिँदैन। हेर्नुहोस्, जनतालाई बेवकुफ, जनता धेरै नै चेतनशील भइसक्यो र अब पहिला गइसक्यो। र अर्को कुरो के छ भने के अरे काङ्ग्रेसमा पनि अधिकांश काङ्ग्रेसहरू, काङ्ग्रेस सांसदहरू चाहिँ मलाई विश्वास छ उहाँहरू लोकतन्त्रकै पक्षमा हुनुहुन्छ र लोकमानतन्त्रको अन्त्य गर्न चाहनुहुन्छ। केही के अरे यहाँका सार्वजनिक संस्थानहरू आफ्नो पैतृक सम्पत्ति भनेर सोच्नु भएको छैन। त्यो होइन, यो जनताको हो, जनताको, जो जनताको लागि लड्छ त्यसले मात्रै अब चाहिँ त्यसको मात्रै आवाज सुनिन्छ, अरूको आवाज सुनिँदैन। अब तिनीहरू हफिलाएर जान्छन्। र अब उहाँहरूले पनि आज मात्रै पत्रिका पढाएर चाहिँ के छ भनेदेखि के दलिल दिनुभएको छ भनेदेखि नि त्यहाँ पनि उसमा के अरे लोकमानले गर्दाखेरि नि लोकमानले सन्तासले हो। त्यो लोकमान सन्तास किन गर्यो तपाईँले बुझिहाल्नुभयो। जसले बोल्नुभयो उहाँ यदि स्वच्छ हुनुभएको भए त बोल्न किन डराउनु पर्थ्यो? लोकमान त के अरे लोकतन्त्रको चाहिँ त के अरे रक्षाको लागि लडाउनु पर्यो नि। लोकतन्त्रको के अरे चाहिँ सिपाही हो नि उहाँहरू, लोकमानको सिपाही त होइन नि। उहाँहरूले के दिनुभयो, दलिल दिनुभयो भनेदेखि अदालतमा यो चलिरहेको छ अरे, मुद्दा चलिरहेको हुनाले हामीले गर्नु भनेको त्यो उहाँहरूले कि नेपालीलाई बेबेकुफ बनाउनु खोज्नुभएको भने त्यो गलत कुरो हो। किनभनेदेखि अदालतमा मुद्दा चलिरहेको उहाँको नियुक्ति सम्बन्धी हो। हामीले चाहिँ के भनेको छौँ भनेदेखि उनले गरेका कुकर्महरू कुकर्म हो, त्यो कुकर्मको चाहिँ सजाय हुनुपर्छ। त्यो सजाय भनेको महायोग लगाएर हटाउने हो भनेको भनेपछि दुईटा एकदम फरक कुरो हो। भनेपछि यदि बेवकुफ हो भने त्यहाँ त के अरे जनप्रतिनिधिको जरुरत छैन। उहाँले कुरै बुझेको छैन भनेदेखि अदालतले त्यो मुद्दा र हामीले उयो थाहा छैन भनेदेखि त्यो कुर्सीमा बसिराख्ने। यदि जनतालाई बेवकुफ बनाउन खोज्या हो भनेदेखि के छ भने।